सम्पूर्ण कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो 30औं दिनको कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षामा हाम्रो पाठ्यपुस्तकमा रहेको पेज नम्बर 42 को प्रश्न नम्बर 9 मा रहेको जीवनी लेखनको सन्दर्भमा चर्चा गरेका थियौँ। जीवनी लेख्ने तरिकाको बारेमा, जीवनी कसरी लेख्ने भन्ने सन्दर्भमा चर्चा गरेका थियौँ र तपाईलाई प्रश्न नम्बर 9 को जीवनी लेख्ने काम गृह कार्यको रूपमा थियो, अवश्य पनि गर्नुभएको छ होला भन्दै आज पेज नम्बर 43 को पाठ 6 को अभ्यास अन्तर्गत रचनात्मक अभ्यास अन्तर्गतको कुराहरू हामी आज चर्चा गर्दैछौँ। आउनुहोस्, तपाईँले आफ्नो पाठ्यपुस्तक खोल्नुहोस् र पढ्नको लागि तयार हुनुहोस्। रचनात्मक अभ्यासमा भाइ बहिनीहरू नेपालको राष्ट्रिय झन्डा बनाएर उक्त झन्डामा रङ भर्न भनिएको छ। त्यो काम तपाईँहरूले गर्नुहोला, त्यो तपाईँहरूको जिम्मामा मैले छोडिदिएँ, अवश्य पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पढ र बुझ सँगसँगै अभ्यास पनि दिइएको छ। यसमा के दिएछ त भन्ने भन्दा मैले तपाईँलाई अलिकति जानकारी गराउन चाहन्छु भाइ बहिनीहरू। हामीले पदवर्ग छुट्याउँदा, शब्दवर्ग पदवर्ग जे पनि भन्नुहोला, हामीले पदवर्ग छुट्याउँदा नाम पद हेर्नुहोस् है, मैले तपाईँलाई सरस्वती सर्वनाम पद, क्रियापद 3 नम्बरमा हो, 3 नम्बर क्रियापद, 4 नम्बरमा विशेषण पद र 5 नम्बरमा अव्यय पद। हामीले शब्दवर्ग अर्थात् पदवर्ग पढ्दा यति वर्गको बारेमा कुरा गर्छौँ। त्यो मध्येमा हाम्रो यो अभ्यासमा के दिएको छ त भन्नुहुन्छ भने 5औं नम्बरको अव्यय पद, अव्यय पदको बारेमा दिएको छ भाइ बहिनीहरू। अव्यय पदलाई हाम्रो व्याकरणको भाषा अनुसार अविकारी पद पनि भनिन्छ। लिङ्ग, वचन, काल, पक्ष, भाव आदिको आधारमा रूप परिवर्तन नहुने, रूप सदैव एकै नासको रहिरहने पदलाई अव्यय पद भनिन्छ। यो अव्यय पदका पनि 5 प्रकार छन् भाइ बहिनीहरू। अव्यय पदका पनि 5 प्रकार छन्। नम्बर 1 नामयोगी, नम्बर 2 क्रियायोगी, नम्बर 3 विस्मयादिबोधक, नम्बर 4 संयोजक र अर्को नम्बरमा छ निपात। आउनुहोस्, आजको कक्षा तपाईँको पाठ्यपुस्तकको पेज नम्बर 43 मा पनि यही अव्ययपद अन्तर्गतका अव्ययका 5 किसिमको बारेमा चर्चा र यिनलाई चिन्ने सन्दर्भको कुरा छ, हामी त्यही कुरा गर्छौँ। भाइ बहिनीहरू, तपाईँलाई स्मरण छ कि छैन? मैले अघिल्लो कक्षामा हो, केही दिन अगाडि कक्षामा हो, पदहरू दुई प्रकारका हुन्छन्, एउटा विकारी पद, रूप चल्ने पद, एउटा अविकारी पद भनेर चर्चा गरिएको थियो। विकारी पद अन्तर्गत यी नाम सर्वनाम लगायतका पदहरू पर्थे, नाम सर्वनाम विशेषण आदि पर्ने गर्थे भने अविकारी पद अन्तर्गत अव्यय पर्छ। अविकारी पद भनेको रूप नचल्ने, रूप सदैव एकै नासको रहिरहने, लिङ्ग, वचन, काल, पक्ष, भाव आदिको आधारमा रूप नफेरिने पद अविकारी पद हो, अर्थात् अव्यय पद हो। यसका 5 किसिम छन्। हामीले शब्दवर्ग छुट्याउँदा, पदवर्ग छुट्याउँदा नाम, सर्वनाम, क्रिया विशेषणको सायद पहिला पनि चर्चा भएको छ, त्यो तपाईँले स्मरण गर्नुहोला। र अब पदवर्ग छुट्याउँदा अविकारी पद अन्तर्गत पनि यी पाँचवटा वर्गलाई हामीले चिन्नुपर्छ भाइ बहिनीहरू। हाम्रो पाठ्यपुस्तकमा अलग अलग यस्तो तपाईँको चाहिँ बाक्सा बनाएर देखाइएको छ, 1 2 3 4 5, तपाईँले हेर्नुहोला। मैले तापनि तपाईँलाई चिनाउने प्रयास गर्छु। नामयोगी, नामित पदसँग जोडिएर आउने पद नामयोगी हो। नाम, सर्वनाम, विशेषण आदिसँग जोडिएर आउने पद नामयोगी हो। जस्तै सँग, जस्तै हेर्नुहोला है, जस्तै नामयोगी भनेको नाम, सर्वनाम आदिसँग जोडिएर आउने पद। म तिमीसँग बजार जान्न, हेर्नुहोस् यो सँग नामयोगी हो। नामयोगी यस्ता हुन्छन्। यहाँ थुप्रै नामयोगी दिएको छ पुस्तकमा, हेर्नुहोस्। सँग, पट्टि, अनुसार, बमोजिम, तिर, तर्फ, वारी, पारी, भित्र, बाहिर धेरै हुन्छन् भाइ बहिनीहरू। हेर्नुहोला, चिन्नुहोला। नामित पदसँग जोडिएर आउने पद नामयोगी हो। क्रियायोगी, क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ भाइ बहिनीहरू, बुझ्नुहोला, नझुक्किनुहोला। क्रियाको विशेषता जाहेर गर्ने पद क्रिया विशेषण हो। तीन प्रकारका विशेष गरी शब्दहरू यस अन्तर्गत समेटिएको पाइन्छ। समय लगो समय, हिजो अस्ति, भोलि पर्सि क्रिया विशेषण हुन्। अनुकरणात्मक शब्दहरू खुरुक्क मुसुक्क धुरु धुरु दनदन फटाफट सिर्र कालवाचक अनि अनुकरक कालवाचक शब्दहरू हिजो अस्ति भोलि पर्सि तपाईँको। त्यसै गरी अनुकरणात्मक शब्द र असमापिका क्रियापद। हामीले क्रियापदको बारेमा चर्चा गर्दा वाक्य टुङ्ग्याउने क्रियापद र वाक्य नटुङ्ग्याउने क्रियापद, समापिका क्रियापद र असमापिका क्रियापद, खाएर बसेर यस्ता खालका शब्दहरू पनि क्रियायोगी अन्तर्गत पर्ने गर्छन् भाइ बहिनीहरू। केही उदाहरण हाम्रो यहाँ पाठ्यपुस्तकमा पनि दिएको छ, हेर्नुहोला। आज, भोलि, अघि, पछि, धेरै, थोरै, अलिकति, फटाफट, कुरुकुरु, सुनेर आदि जस्ता थुप्रै शब्दहरू दिएको छ। यसरी हामीले चिन्नुपर्छ। त्यसै गरी विस्मयादिबोधक तेस्रो नम्बर, मानव मनका हर्ष विस्मात आदिलाई बुझाउने शब्द विस्मयादिबोधक शब्द हो, जसमा प्राय जसो धेरै ठाउँमा, अधिकांश ठाउँमा यो विस्मयादिबोधक चिन्हको पनि प्रयोग भएको हामी देख्न सक्छौँ। यस्तो शब्द जस्तै ओहो, आहा, छी, छ्या लगायतका यहाँ केही शब्दहरू ओहो, आहा, छ्या, ऐया, लौ, कठै, आम्मै, धिक्कार, ज्या, ऐया लगायतका शब्दहरू दिएको छ। पक्कै पनि तपाईँले चिन्नुहुन्छ, विस्मयादिबोधक हो भाइ बहिनीहरू। यसै गरी संयोजक, अङ्ग्रेजीमा कन्जक्सन भन्नुहुन्छ, दुई वा दुईभन्दा बढी वाक्यलाई जोड्नको लागि प्रयोग हुने पद। म आज स्कुल जान्न किनभने, लेख्न भन्दा पनि म तपाईँलाई बताइदिन्छु, म आज स्कुल जान्न किनभने मलाई सन्चो छैन। म आज स्कुल जान्न, मलाई सन्चो छैन, दुईटा वाक्य हो। किनभने संयोजक आएर जोड्यो। यसरी दुई वा दुईभन्दा बढी वाक्यलाई जोड्न पऱ्यो भने पद संयोजक हो। यहाँ पनि केही संयोजकहरू दिइएको छ, जस्तै अनि, पनि, किनभने, तापनि, यद्यपि अथवा। राम घर गयो अनि गृह कार्य गर्यो। राम घर गयो, रामले गृह कार्य गर्यो, दुईटा वाक्यलाई अनिले जोडेको छ। ध्यान दिनुहोला, यस्ता पद संयोजक पद हुन्। निपात, निपात आफ्नो छुट्टै अर्थ नभएको तर वाक्यमा आएर वाक्यको अर्थलाई, वाक्यको मिठासलाई बढाउने पद निपात हो। त, पो, नि, क्यारे, ब्यारे आदि जस्ता थुप्रै शब्दहरू निपात छन्। हाम्रो पुस्तकमा पनि दिएको छ, ख्याल गर्नुहोला। पक्कै पनि बुझ्नुभयो होला भाइ बहिनीहरू, सक्नुहुन्छ होला। हामीलाई प्रश्न सोधिँदा, शब्दवर्ग छुट्याउन सोधिँदा रेखाङ्कन गरिएको पद कुन वर्गको हो, नाम योगी हो कि क्रिया योगी हो कि विस्मयादिबोधक हो कि संयोजक हो कि, हामीले त्यसलाई छुट्याउनु पर्ने हुन्छ।
पक्कै पनि सक्नुहुन्छ होला, बुझ्नुभयो होला। केही कुराहरू तपाईँले आफ्नो पाठ्यपुस्तक पेज नम्बर 43 को सहयोगले पनि हेर्नुहोला भन्न म चाहन्छु। र सँगसँगै यहाँ उक्त सृजनात्मक अभ्यास, उक्त रचनात्मक अभ्यासको अलिकति तल जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ। अभ्यासमा नामयोगी क्रियायोगी, नामयोगी क्रियायोगी, विस्मयादिबोधक, संयोजक र निपात गरेर दिएको छ। भाइ बहिनीहरू, तपाईँले यसलाई जस्तै नामयोगीमा सँग अनुसार, क्रियायोगीमा हिजो खलखल, संयोजकमा अनि पनि, विस्मयादिबोधकमा आहा ओहो, निपातमा पो खै भर्नुहोला। भाइ बहिनीहरू, अवश्य पनि सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा खाली ठाउँमा उपयुक्त शब्द भर भनेर दिएको छ, यो पनि तपाईँले सक्नुहुन्छ। जस्तै क नम्बरमा कामनासँग कालो झोला छ, यहाँ सँग भर्नु छ। आज म स्कुल आइनँ, यहाँ आज भर्नु छ। यसै गरी यहाँ खाली ठाउँ भर्नेछ, सक्नुहुन्छ, अवश्य सक्नुहुन्छ। त्यसै गरी थप जानकारीका लागि हाम्रो शरीरको कुन ठाउँको रौँलाई के भनिन्छ भन्ने कुरा दिएको छ। जस्तै टाउको रौँलाई कपाल भनिन्छ, आँखामाथिको रौँलाई आँखीभौँ भनिन्छ, आँखा बाहिरको रौँलाई परेला भनिन्छ, नाकभित्रको रौँला नाथे भनिन्छ, माथिल्लो ओठको रौँला जुगा भनिन्छ, अनि गाला र चिउडोको रौँलाई दारी भनिन्छ भन्ने लगायतको केही जानकारी छ। यो पढ्नुहोला, यसको बारेमा जानकारी लिनुहोला र यो अभ्यासको प्रश्न नम्बर 1, 2 मा दिएका अभ्यासलाई गर्नुहोला भन्ने काम तपाईँलाई गृह कार्यको रूपमा छोड्दै मैले आजको यो 30औं दिनको कक्षालाई यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद।